Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज म MC Black Star थाहा छ आमा featuring Gone S, okay, official music video produced by Burden 5 react गर्न गइरहेको छु। Let's watch it.
परे म एक्लै आज आफैले छाडी गएको छ, आशाको घाम उदाएन डाँडा पारीबाट, मस्तिष्क हारिरहेछ मन त्यसै भारी भएको छ, ठेस लाग्छन् पाइले पछि हुन्छु कदम चालिरा म, नसोचे आमा छोरो समय खेर फालिरहेछ, मन दुख्छ जब बाउको फोन आउँछ खाडीबाट, भाइहरू
Okay, don't get me wrong, होइन, त्यस्तो रङ तरिकाले भन्न खोजेको होइन, तर ठ्याक्कै त्यो यसरी सुन्दाखेरि क्या त्यो जुन फ्लो सुन्यो नि त्यो बेला ठ्याक्कै बिजेन दाई याद आयो क्या मलाई सुरुमै। बिजेन म्युजिक हजुरलाई थाहा छ होला, छ नि दाईको यस्तो फ्लो।
मस्तिष्क हारिरहेछ मन त्यसै भारी भएको छ, ठेस लाग्छन् पाइले पछि हुन्छु कदम चालिरा म, नसोचे आमा छोरो समय खेर फालिरहेछ, मन दुख्छ जब बाउको फोन आउँछ खाडीबाट, भाइहरू भन्छन् दाई सङ्घर्ष जारी राख, त्यसैले मन मान्दैन यो सबै छाडी जान सबै।
लाइक मेरो बाबा चाहिँ आर्मी हुनुहुन्छ होइन, अनि अब रिटायर आर्मी हो अहिले त होइन। अनि मेरो साथीहरूको चाहिँ बाबाहरू चाहिँ धेरैजना हुनुहुन्छ जो चाहिँ खाडीमा हुनुहुन्छ होइन। अनि उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ अनि इच्छा, बरु म बुढो हुनुन्जेलसम्म फ्यामिलीसँग टाढा बसेर मिहिनेतै गर्छु खाडीमा, तर आफ्नो बच्चाहरूलाई चाहिँ विदेश जाने चाहिँ बनाउँदिनँ, नेपालमा केही गरोस् हुन्छ नि, मेरै कमाइले उनीहरूलाई पुगोस्, उनीहरूलाई के गर्न मन छ टाइपको हुँदो रहेछ क्या। मैले भनिरहेको हुन्छ है, उहाँहरूलाई सम्झेँ खाडी भन्ने बित्तिकै अङ्कलहरूको स्ट्रगल सम्झिन्छु क्या। म मेरो चाहिँ साथीहरूको पेरेन्ट्ससँग नि राम्रै रिलेसन हुन्छ, यसरी बोल्ने हुन्छ नि मजाले, त्यस्तो कन्भर्सेसन हुने नै हुन्छ। अनि त्यही भएर यस्तो कुरा आउने बित्तिकै म अङ्कलहरूलाई सम्झिन्छु क्या, लाइक त्यस्तो खाडीमा हुन्छ नि बच्चाहरूले आउनु अब त मै कमाउँछु भनेर भन्दाखेरि पनि होइन अझै पुगेको छैन, मेरो फ्यामिलीलाई अझै राख्ने त्यस्तो मिहिनेत गरेँ, याद आएको यो लिरिक्सले।
भाइहरू भन्छन् दाई सङ्घर्ष जारी राख, त्यसैले मन मान्दैन यो सबै छाडी जान, सपनाको बाँझो खेतमा चियाउँदैछु आलीबाट, गुन्जिन्छन् वचन कानमा सक्दिन तेल हालिराख्न, खुवाउँछु जसलाई हातले त्यसको नजर मेरो थालीमा छ, स्वार्थी छ संसार म देख्छु सबै जाली मात्र, लाचार यो मस्तिष्क यी आशाहरू बुन्दा थाक्छ, सपनाको शङ्ख बज्दा बाध्य छु त्यही धुनमा नाच्न, आफैमा खोज्छन् यति देख्दिन त्यो जुनमा दागमा, भोको छ पेट तर हरेक गाँसमा ढुङ्गा लाग्छ, भोको छ पेट तर हरेक गाँसमा ढुङ्गा लाग्छ।
थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु, मिल्ने भए मेरो भएको आयु तिमीलाई दिन्थे, म त यिनै सोचहरूमा डुबिरहेको छु। थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु, मिल्ने भए मेरो भएको आयु तिमीलाई दिन्थे, म त यिनै सोचहरूमा डुबिरहेको छु।
बुझिन सायद मैले जिन्दगीको अर्थ के, गरिदो माफामा हिँड्न पाइनु।
कस्तो राम्रो देखाएको ठ्याक्कै त्यो बच्चा अनि फेरि ठुलो भएपछि पनि राम्रो लाग्यो यो पार्ट।
बुझिन सायद मैले जिन्दगीको अर्थ के, गरिदो माफामा हिँड्न पाइनु गर्वले, सबैको प्रश्न एउटै आखिर यसले गर्छ के, भन्दिनु मन त्यसम्म हार खाँदैन मर्दले।
एभ्री लिरिक्सले हानिरहेको छ क्या हुन्छ नि आर्टिस्टहरूलाई स्पेसल्ली त्यस्तो हुन्छ क्या, कुनै पोइन्टमा गएर चाहिँ आर्टिस्ट एकदमै मेरो एकदम टाउको दुख्न थाल्यो यार, आँखा दुखेर। कुनै पोइन्टमा चाहिँ यस्तो हुन्छ कि आर्टिस्टले चाहिँ त्यो फेम मेहनत अनुसार कमाइ त्यो गर्न नसकेपछि चाहिँ अनि फ्यामिलीलाई नै प्राउड फिल नगराएको अनि केही पनि गर्न सकिएन भनेर चाहिँ यो कुराहरू आउने गर्छ माइन्डमा। धेरै आर्टिस्टहरूको यो चाहिँ रिलेट गर्न सक्छ धेरै आर्टिस्टले यो लाइनलाई चाहिँ है।
सबैको प्रश्न एउटै आखिर यसले गर्छ के भन्दिनु अन्त्यसम्म हार खाँदैन मर्दले। चर्केको घाउ देखे आफ्नै हुनुन् छर्कने, म ल्याउँछु आफ्नो युग छैन समयलाई पर्खने। फिजाई पखेटा म चुम्न निस्के गगन अब नबोकी आहारा म छैन गुणमा फर्कने। कर्म नै गलत भोकी भाग्यमै खोट छ कि मेरै भागमा पर्छन् किन अनेकी चोट जति वर्षाउँछ दैवले नि बाधामाथि बाधा भन। आश्वासनको छानो मुनि लगाइराखौँ ओतकति म खुसी नै थिएँ भोको पेटै हुँदा पनि फेरि लाग्दैछ आज किन खुसी कुनै भोक बढी। म बाझै थिएँ हुने बिरुवाको चिल्लो तर देख्दैछु आज कठै ओइलाएछ बोट पनि। यो मनैभरि अनुभव त भरिएछन् तिता, हरेक इच्छा चाहनाका ठडिएछन् चिता। आशिष दिँदै भन्थ्यौ आमा भाग्यमानी हुनु तर अभागी निधारमा अडिएनन् टिका। आशिष दिँदै भन्थ्यौ आमा भाग्यमानी हुनु तर अभागी निधारमा अडिएनन् टिका।
थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु। मिल्ने भए मेरो भागको आयु तिमीलाई दिन्थे, म त यिनै सोचहरूमा डुबिरहेको छु। थाहा छ आमा कति दुःख गर्यो तिमीले, नबुझ्ने होइन मैले बुझिरहेको छु। मिल्ने भए मेरो भागको आयु तिमीलाई दिन्थे, म त यिनै सोचहरूमा डुबिरहेको छु।
Love it, love it. Okay, that was really nice, beautiful थियो एकदमै होइन। रिलेट गर्न सक्छौँ हामीहरूले यो कुराहरूलाई होइन। एन्ड या, हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.